नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो च्यानल जसको नाम हो अर्ग्यानिक सिक्किम। यो च्यानलमा तपाईहरुले सब्जीको विषयमा भिडियो देख्न पाउनुहुनेछ। मेरो टेरेस गार्डन भयो, अर्ग्यानिक मतलब टेरेस गार्डन भयो, यो बाल्कनी गार्डन भयो। मैले जति पनि सब्जीहरू लगाएको छु र म कसरी लगाउँछु त्यसको विषयमा तपाईहरुले भिडियो हेर्न सक्नुहुनेछ। मैले दुई तीनवटा चाहिँ भिडियो नेपाली मतलब हिन्दीमा बनाएको थिएँ। त्यहाँनिर भिडियो हेरेर चाहिँ प्राय दर्शकहरूले मलाई भन्नुभयो कि तपाईँ नेपालीबाट बोल्नुहोस् न, नेपाली बुझ्नको लागि सजिलो हुन्छ हामीलाई भनेर भन्नुभयो। तपाईँहरूको सुझावलाई स्वीकार्दै म आज चाहिँ नेपालीबाट बोल्न गइरहेको छु। अगाडि पनि म जति पनि भिडियो बनाउँछु तपाईँहरूको माझमा नेपालीबाटै भिडियो बनाउने गर्छु। र यहाँनिर आज चाहिँ मैले बाहिरबाट चाहिँ टमाटर भित्र लिएर आएको छु, किनभने बाहिर कुहिरोले गर्दाखेरि राम्रो क्लियरिटी फोनमा मतलब भिडियो राम्रो आएन, टल्किने पनि बेसी भएर चाहिँ मैले भित्रै लिएर आएको छु। र यहाँनिर मैले बजारे टमाटरको बीज लगाएर चाहिँ उमारेर चाहिँ बिरुवा आज सार्नलाई रेडी भएको छ। जति पनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, जतिले सब्सक्राइब गर्नुभएको छैन मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथमा नोटिफिकेसन बेल पनि प्रेस गरिदिनुहोस्। जुन चाहिँ नोटिफिकेसन बेल तपाईँले प्रेस गरेर अलमा थिच्नुहुन्छ, जति पनि म भिडियो लगाउने गर्छु सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुनेछ। भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूसँग सेयर पनि गरिदिनु होला। र मैले यो टमाटरलाई चाहिँ कसरी उमारे त भन्ने विषयमा मैले भिडियो बनाएको। यहाँ मैले एउटा टमाटर लिएको छु किचनबाट, पाकेर मजाले पाकेको टमाटर चाहिँ त्यो लिएको छु। यसबाट चाहिँ आज म बीज लगाउँछु। यहाँ चाहिँ मैले टिभी खोलिरहेको थिएँ, त्यही भएर चाहिँ साउन्ड आइरहेको थियो, कपिराइट आउँछ भनेर चाहिँ मैले यहाँनिर साउन्ड म्युट गरेर अहिले बोल्दैछु, भोइस ओभर गरिरहेको छु। यो टमाटर चाहिँ यसलाई काटेर चाहिँ पिस पिस गरेर बनाउँछु। अब यहाँ हेर्नुहोस् प्रोसेस म कसरी काट्छु। अन्त चाहिँ काटेर सजिलै गमलामा उमारेर आफ्नै घरको बिरुवा रोपेर कसरी चाहिँ हामी घरमै फलाएर खान सक्छौँ भनेर चाहिँ आज म यो भिडियो तपाईँहरूको माझमा लिएर आएको छु। र अब यहाँ कति बोलेको थिएँ त्यही भएर अब म यहाँ सुरु गर्दैछु। यो टमाटर चाहिँ तपाईँहरूले त्यो बजारबाट जुन चाहिँ ल्याउनुहुन्छ त्यो कस्तो पाकेको टमाटरलाई छान्नुहोस्। छानेर चाहिँ यसको जुन फेद हुन्छ त्यो फेदलाई चाहिँ निकालेर फ्याँक्नुहोस्। यसको केही काम आउँदैन, किनभने यसमा बीज हुँदैन। जुन चाहिँ बीज भएको पार्ट छ त्यसलाई चाहिँ यसरी बाहिरबाट पिस पिस गरेर काट्नुपर्छ। पिस पिस गरेर सबै पिसहरू यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँनिर यसको बीज पनि अलिअलि देखिँदैछ, अलिअलि भन्दा पनि दुईवटा जस्तो मात्रै देखेँ मैले। अन्त यहाँ पनि फेरि सबै टमाटरलाई चाहिँ म यसरी नै पिस पिस गरेर काट्छु। काटेर चाहिँ म यसलाई मेरो गमलामा लगाउँछु। र यो सबै पिस गरिसकेपछि चाहिँ बाहिर छ मेरो गमला चाहिँ, अहिले भित्र चाहिँ म भिडियो बनाउनु लागि चाहिँ भित्र आएको थिएँ। गमला चाहिँ बाहिर रेडी छ र सबै यसरी पिस गरिसके। यसरी मैले सबै टमाटरहरूको पिस पिस गरेर चाहिँ थालमा 5वटा पिस भयो, त्यसलाई लिएर चाहिँ यहाँ बाहिर आएको छु। अब यसलाई हामी एउटा गमलामा लगाउने। यहाँनिर मैले एउटा फुल रोप्ने गमला लिएको छु। यो साह्रै ठुलो गमला चाहिँ छैन, सानो छ। र यसमा मैले माटो र मल मिसाएर चाहिँ बराबर मात्रा मिसाएर यहाँनिर रेडी पारिसकेको छु। अब हामी यहाँनिर जति पनि मैले टमाटर काटेर राखेको थिएँ, यसरी पिस पिस परेको टमाटरलाई चाहिँ यसरी राख्ने, अलग अलग नजोल्ठाइकन राखेर चाहिँ यसलाई माथिबाट माटोले पुरिदिनुपर्छ। अनि पानी दिएर चाहिँ यसलाई चाहिँ 8 देखि 10 घन्टासम्म जहाँ घाम मजाले लाग्छ त्यहाँ राख्नुपर्छ। मजाले उम्रिन्छ, छिट्टै उम्रिन्छ। र यसरी मैले सबै टमाटरहरू राखिसकेँ। यहाँ भएको बीज पनि यहाँ प्लेटबाट यहीँ राखिदिएँ मैले। यसमाथिबाट चाहिँ अब हामी के गर्नेछौँ भन्दाखेरि चाहिँ माटो हल्का माथिबाट माटोले पुरिदिनेछौँ। यहाँनिर मैले सबै टमाटरहरूलाई पिस पिस गरेको टमाटरलाई गमलामाथि माटोमाथि राखिसकेँ। अब यहाँ माथिबाट चाहिँ हल्का माटोको लेयर दिने, छोप्नु जरुरी हुन्छ। र माटो दिइसकेपछि चाहिँ यसमाथिबाट म पानी लगाउँछु हल्का। अब छोपिसकेँ, यसमाथिबाट म अलिकति पानी दिन्छु। पानी दिएर चाहिँ यसलाई राखिदिन्छु। जबसम्म यो माथि सुकेर सुक्खा हुँदैन तबसम्म पानी हाल्नु हुँदैन। बेसी पानी भयो भने चाहिँ यो हामीले राखेको बीज चाहिँ कुहेर जान्छ। त्यही भएर चाहिँ जब सुक्खा हुन्छ माथि माटो तब मात्रै यसमा पानी दिने। यस्तै सुक्खा हुन्छ माटो तब मात्रै यसमा पानी दिनुपर्छ। र अहिलेलाई चाहिँ यति नै, यसरी नै म घाममा राखिदिन्छु। आज चाहिँ यहाँ म तपाईँहरूलाई 10 दिन बादको अपडेट दिँदैछु। 11 दिन लगभग भयो, 11 दिन बिहान भनौँ न।
यो टमाटर जुन चाहिँ राखेको थिएँ मैले मजाले उम्रिसक्यो। कसै कसै त्यो त्यहाँनिर मसिनो भइरहेछ, एउटा धनियाँ पनि उम्रेछ, कहाँबाट आएको नि। अन्त टमाटर एकदमै मजाले उम्रेको छ। अब आज त अब 11 दिनको बिहान हो, अब यसलाई 10-11 दिन भइहाल्यो। 15-16 दिन बादमा चाहिँ, 16 दिन त होइन, लगभग लाग्छ होला 17 दिन जस्तो, त्यसपछि चाहिँ रोप्नको लागि रेडी हुन्छ। तपाईँहरूलाई अपडेट दिँदै गर्नेछु। ल यहाँ हेर्नुहोस्, आज चाहिँ 16-17 दिन भनेको थिएँ, आज चाहिँ 22 दिन भइसक्यो। मैले चाहिँ म अलिकति बिजी भएको कारणले गर्दाखेरि रोप्न पाएको थिइनँ, भिडियो पनि बनाउनु पाएको थिइनँ, त्यही भएर आज चाहिँ भिडियो बनाउँदैछु। यहाँ हेर्नुहोस्, यो रोप्नलाई एकदम रेडी भएको छ। अब पानी परिरहेको सिजनमा यसलाई रोप्यो भने चाहिँ राम्रो सर्छ। यो तपाईँहरूले पटमा एउटा एउटा गरेर रोप्नुहोस् या त गमलामा बोरामा रोप्नुहोस्। बाहिर चाहिँ अहिले हुँदैन होला, किनभने पानी एकदमै बेसी परेको कारणले। र कस्तो लाग्यो भिडियो कमेन्ट गरेर भन्नुहोला। कसरी मैले टमाटर चाहिँ उमारेको रहेछु तपाईँहरूको माझमा भिडियो राखेँ, तपाईँहरूले हेर्नुभयो होला। र यस्तै भिडियोहरू म लिएर आउनेछु, जहिले पनि मेरो भिडियो हेरेर साथ दिनुहोला। र आजलाई चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेट्नेछु। नमस्कार।